छिनछिनको खबर अब थाहाखबर.कममा।
कार्यविधिहरूलाई पनि सहज र सरल तरिकाले भूकम्पपछिको पुनर्निर्माणलाई खास गरेर निजी आवास निर्माणको लागि भएका झन्झटिला प्रक्रियाहरूलाई संशोधन गरेर त्यसलाई सरलीकरण गर्ने भन्ने किसिमको कुराहरू भयो। अहिले चाहिँ भूकम्पबाट जुन पीडित दाजुभाइ दिदीबहिनीहरूले चैत्र मसान्तसम्म दोस्रो किस्ता लिइसक्नुपर्ने हाम्रो पूर्व निर्णय थियो 11औं बैठकको। अहिले हाललाई अब कतिपय घरहरू अझै पनि दोस्रो किस्ता लिने अवस्थामा नपुगेको सन्दर्भमा 2075 साल आषाढ मसान्तसम्मको लागि दोस्रो किस्ताको म्याद पनि थप भयो। आज सम्माननीय प्रधानमन्त्री एवं राष्ट्रिय पुनर्निर्माण निजी आवास निर्माणलाई नै हामीले पहिलो प्राथमिकता राखेका छौँ। त्यसपछि स्वास्थ्य चौकी, त्यसपछि शिक्षा अनि पुरातत्व र अन्य पूर्वाधारहरूलाई प्राथमिकरण गर्यौं। र निजी आवास मध्येमा पनि खास गरेर जोखिममा रहेका असहाय अशक्त व्यक्तिहरूको बारेमा हामीले जुन कुरा गरिआएका थियौँ र त्यसलाई जति सक्यो छिटो तिनीहरूको घर निर्माण सम्पन्न गरिदिने भन्ने सम्मान्य प्रधानमन्त्रीजीबाट विशेष जोड दिनुभयो त्यसमा। र अहिले हामीले भइरहेको संरचनामा धेरै हेरफेर गरेर चलाउन थाल्यो भने पुनर्निर्माणको गति अलिकति अवरुद्ध हुने भएको हुनाले अहिले भइरहेकै यही र हामीले प्रस्ताव गरे अनुसारलाई नै स्वीकृत गर्यो बैठकले। आज सम्माननीय प्रधानमन्त्री एवं राष्ट्रिय पुनर्निर्माण चैत्र 28 गतेदेखि जिल्ला स्तरमा कार्यालयहरू नरहने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत स्थानीय तहमा भूकम्प पछिको पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको सन्दर्भमा पर्ने असरलाई ध्यानमा राखेर सङ्गठनात्मक संरचनालाई पुनरावलोकन गर्ने कुरा मुख्य रह्यो। र त्यसमा अहिले हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत जति पनि हाम्रा सहकार्य गर्ने मन्त्रालयहरू हुनुहुन्थ्यो उहाँहरूको केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरूलाई पुनर्निर्माण प्राधिकरणको एउटा इकाइको रूपमा र त्यही इकाइ अन्तर्गत जिल्लामा तीनटा इकाइहरू खास गरेर अनुदान व्यवस्थापन र स्थानीय पूर्वाधारको काम गर्ने इकाइ, भवनको इकाइ र शिक्षाको इकाइ, जिल्ला स्तरमा तीनटा इकाइलाई निरन्तरता दिने गरी एउटा निर्णय भयो।